एउटा चाबी यहाँ तपाईँलाई देखाइदिन्छु, यो चाबी यही हो, एउटा चाबी यहाँ छ, एउटा चाबी यहाँ छ।
नखोलेरै राख्नुहोस्।
सर, तपाईँले सुन्नु चाहिँ पर्छ होइन।
सुनिदिनु पर्छ
तपाईँहरूको आन्तरिक काण्डलाई हामी मार्कामा पर्‍यो, हामी पीडित छौँ नि त।
घर हेर्नु
छ त केही
तपाईँलाई हामी गर्छौँ, मान्छौँ,
दिँदैछ कि अहिले भइरहेको
मलाई भएन।
तपाईँहरू दिनुहोस् त।
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि तपाईँको त्यो
काम चाहिँ कमसेकम केही दिनको लागि, 2-4 दिनको लागि त दिनुहोस् न
सुन्नु यो मेरो अब उहाँ झडप गर्न खोजिराख्नु भएको छ, म झडप गर्ने पक्षमा छैन।
कमसेकम हामी पनि त्यो सक्छौँ।
यो हेलमेट चाहिँ बाहिर राखिदिनु ल।
उहाँ मान्छे भेला गर्दै हुनुहुन्छ अरे, उहाँ झडप गर्नलाई मान्छे भेला गर्दै हुनुहुन्छ अरे, हामी झडप नगर्नको निम्ति भनिरहेको छौँ।
अब चाहिँ
होइन होइन उपमेयरज्यू,
सुन्नु न, तपाईँहरू छलफल गर्न आएको तपाईँको प्रतिनिधि ढङ्गले मान्छे पठाइदिनुहोस्।
हामी छलफलमा आएको, हामी छलफलमा आएको मेयर उपमेयरज्यू, हामी
उहाँले धरानमा द्वन्द्व निम्ति आउँदै हुनुहुन्छ।
सर, म
त्यो झगडा गर्ने होइन, हामी यहाँ नारायणचोकवासीले आएको हामी।
मलाई सुन्नु न, तपाईँलाई यहाँ कुरा थाहा छ? सुन्नु, यसलाई सुन्नु त, अलिकति म भन्छु।
हजुर
म उहाँको कारिन्दार हो, म उहाँको नोकर हो,
हजुर,
म उहाँले नियुक्ति गरेको मान्छे हो। म तपाईँलाई भन्छु हो, निर्वाचित भएर आएको मान्छे।
कुरा अरू
तपाईँहरूले मलाई डोजर माग्नु भने मैले तपाईँलाई दिनुपर्छ, तपाईँहरूले जाली माग्नु भने मैले दिनुपर्छ, तपाईँले योजना माग्नु भने तपाईँहरूको लागि मैले बोलिदिनुपर्छ, पर्दैन भन्नु त। अनि यहाँ उहाँले गरेका चाहिँ हामीले सबै जय जयकार गरिदिनु पर्ने होइन। अनि अदालती प्रक्रिया के अरे कार्यालयको प्रक्रिया, कार्यालयको विषयवस्तु हुन्छ हुँदैन भन्नुहोस् त हजुर, हुन्छ हुँदैन भन्नु।
म एउटा कुरा राखेँ।
मैले भने नि हुन्छ हुँदैन। उहाँले डोजर जहाँ पाए त्यहीँ चलाउने, जहिले पाए त्यहीले चलाउने, बाढीको बेला अरूले माग्दा बोलाउँदा जान नपर्ने हुन्छ। यो डोजर उहाँले व्यक्तिगत ढङ्गले किनेको हो। तपाईँलाई भ्रम एउटा कुरा व्यक्तिगत ढङ्गले किनेको हो उहाँले।
काम भइरहेछ
सुन्नु न, यो कुरा छोडिदिनु, काम हुँदैछ हामी पनि देखाएको छौँ नि त, छैन र काम भएको देखेका छौँ। उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ त बुझ्नु न भन्नु त, उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ।
हजुर
मैले यति भन्छु सुन्नु, नारायण चोकवासीको पीडा सबैभन्दा पहिले उहाँले बोकेर आउनुभएको, त्यो तपाईँहरूले श्रमदानबाट त्यो बजेट अहिले पनि भन्छु, श्रमदानबाट त्यो बाटो बन्न सक्दैन। श्रमदान उत्प्रेरणा हुन सक्छ, नगरपालिकाले बजेट लाएर मात्रै त्यो बाटो बन्छ। अहिले भन्छु तपाईँहरूलाई, हामी पैसा लाउने भनेर सल्लाह गर्दैछौँ नगरपालिकामा। नगर प्रमुखज्यूले अभियान चलाउनु भयो, उहाँलाई सलाम छ, सम्मान छ, कसले लगानी गर्नुहुन्छ, खट्नुहुन्छ, त्यसमा हाम्रो विमति छैन। त्यो बाटो कम्प्लिट गर्नको निम्ति नगरपालिकाले लगानी नगरिकन त्यो बाटो बन्दैन नि त हजुर, बन्छ त? बन्दैन नि त। हामी यो बजेटमा हामी त्यो पैसा लाउने भनेर त्यो विवेकजी बिचरा बुढो बुढो उठेर यहाँ आइरहेको छ, वडा अध्यक्षज्यूहरूले कुरा राखिराख्नु भएको छ, हामीले हाम्रै आँखाले देखिरहेछ। हामीले नगरपालिकाबाट त्यो बाटो बनाउन खोजेको हो र त्यो बिचमा उहाँले समाधानबाट पनि गर्नुभएको छ, त्यसलाई गर्नु हुँदैन हामी भन्दैनौँ, होइन भन्दैनौँ। तर उहाँले अहिले पछिल्लो समय गरेका गतिविधिहरू हेर्नु न, तपाईँले सम्झाउनु न, मलाई मात्र उहाँलाई पनि सम्झाउनु न, मैले के बिगारेको छ र भन्नु त।
अब सर, हामी चाहिँ अहिले चाहिँ विशुद्ध के अरे नारायणवासी मात्रै छैन,
हामी केही जान्दैनौँ होइन सर।
उहाँले सुन्नु, उहाँले स्ट्याटस लेख्नुभएको छ, उहाँले स्ट्याटस लेख्नुभएको छ, चाबी खोसिनेछ, खोस्न लाइनेछ।
अहिले चाहिँ हामी स्थानीय पनि छौँ होइन।
चाबी त त्यसरी त खोस्ने भए त नि डोजर त तपाईँलाई मात्रै चाहिएको होइन होला नि त, डोजर अरूलाई पनि चाहिएको होला। तपाईँ देउरालीमा जाली लाउँदैछ, 13 नम्बरमा घर भत्केको बनाउँदैछ होइन, प्रतिनिधि विषयमा अर्को छ। तर प्राथमिकता आधारमा तपाईँलाई पनि दिने कुरा होला, तर उहाँले एक्लै आफू खुसी निर्णय गर्दै दिँदै अनि त्यो चाहिँ हामीले मानिदिनु पर्ने। हजुर के भन्नुहुन्छ भन्नु न, मैले के गर्नु भन्नु त तपाईँलाई?
सर अनि गर्दै गरेको काम त रोक्नु भएन नि त सर। सर हाम्रो
उपमेयरज्यू, मेरो एउटा कुरा,
होइन, यो सुन्नु, यो सेन्टिमेन्टमा तपाईँहरूले अब उहाँले राजनीति गर्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्न। त्यो बजेट नगरपालिकाले लगानी गरेर लाएर मात्रै त्यो बाटो बन्छ। तपाईँहरू ढुक्काउनु अहिले पनि, तपाईँले श्रम गर्नुमा छ, सम्मान छ। त्यो इस्युबाट उहाँले पोलिटिक्स गर्दै हुनुहुन्छ, उहाँले बदनाम गराउँदै हुनुहुन्छ होइन। अब उपमेयरलाई बदनाम गराउने, वडा अध्यक्षलाई बदनाम गराउने, दललाई बदनाम गराउने, यस्तो राम्रो काम हुँदैछ त सबैलाई जोडेर लानको निम्ति उहाँले भूमिका निर्वाह गर्नुको साथै द्वन्द्व निम्ति आउने। हिजो थाहा पाउनुभयो तपाईँले, हामी आन्तरिक कार्यालयको बैठक बसिराख्दाखेरि उहाँले मान्छे बोलाएर चाहिँ कार्यालय बाहिरबाट घेरा गर्नुभएको किन भन्नुहोस् त?
बोलाउनु भएको होइन, होइन सर, होइन सर, होइन सर,
यस्तो कुरा नगर्नुहोस्, छोडिदिनु त्यो कुरा
अब उपमेयरज्यू म उठेर बोलेँ, हजुर म उठेर बोलेँ।
होइन। ठिक छ। यो चाबी सुन, यो चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एक्लै चलाउनु भयो। अब यो चाबी संस्थागत ढङ्गले चल्यो भने यो चाबी नगरपालिकाको चल्छ। उहाँले एकल आदेश, मैले उहाँले इनिसिएटर भनेको छु, कुनै डोजर प्रमुखले आदेश गरेर चल्ने होइन, उपप्रमुखले आदेश गरेर चल्ने होइन, संस्थागत ढङ्गले संस्थाले चलाउने डोजरहरू हुन्, सामानहरू हुन्।
म एउटा
आजसम्म यो डोजर कहाँ गयो, कति गयो, कति कुद्यो, कसले कुदायो, कहाँ कहाँ लायो, केही पनि नगरपालिकामा नगर प्रमुखभन्दा फाल्टो कुरा थाहा छैन। उहाँले कसैले आदेश गर्नुहुन्छ त्यही मार्फत भएको छ। यस्तो पनि हुन्छ। म चाहिँ
होइन उपमेयर साहब, यस्तो एउटा कुरा नि, कोही
मेयर साहब, म एउटा उपमेयरज्यू एउटा कुरा
र
पनि
राख्छु,
अहिले सुन्नु है, नारायण पथको बाटो बनाउँदै
होइन।
म एउटा कुरो राख्छु।
हुनुहुन्छ, त्यहाँ पैसा लाइन्छ, यहाँ लाइभ पत्रकार साथीहरू हुन्छ। नारायण चोकमा नगरपालिकाले पैसा लाएर बन्ने हो, नगर प्रमुखको गोजीबाट बन्दैन। नगर प्रमुखले श्रम अभियान चलाउनु छ, त्यो राम्रो कुरो हो, त्यसलाई सम्मान गरौँ। त्यहाँ तपाईँले लागिराख्नु छ, लाग्नुहोस् अझै पनि। तर त्यो कारणले अरूलाई गाली गर्ने वा त्यो एक्लै श्रमबाट बन्छ भनेर अहिले सोह्रको काण्ड सुन्नुभएको छ? सोह्रको सुन्नुभएको छ काण्ड?
सुने त्यो बोल्नु।
सोह्रको सुन्नुभएको छ नि? यस्ता काण्ड थुप्रै छन्। हामीले भनेन पब्लिकको चाहिँ विषय हो, नगरिदिउँ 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 भनेर भनिरहेको छैन।
अब त्यो समाधानबाट बनेको भन्छ कि भोलि चाहिँ नगरपालिकाले बनाएको भन्छ भन्नुहोस् त। नगरपालिकाले पैसा लाउँदैछ, यहाँनिर चाहिँ हामीले टिपोट गरिरहेको छ नारायण पत्ता। तपाईँले कति लगानी गर्नुहुन्छ? 20 लाख 30 लाख व्यक्तिगत ढङ्गले मिस्किटी बोक्नु होला, ढुङ्गा बोक्नु होला, मुस्नु होला, ठिक छ त, त्यो पनि हो। तर पैसा त चाहिएला नि त, छड किन्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन। भोलि चाहिरहेको छ नि त्यहाँ त 40-50 लाख कालो पत्र सजा त 1 करोडभन्दा बढ्ता नाच्छ भन्ने सुनेको छु मैले, लागत एस्टिमेट होइन। त्यो त नगरपालिका नगरपालिका
विरासत चाहिँ कसले लिने भन्दा भनी
हामी
अहिले तत्काल भएको तपाईँ पनि हाम्रो जनप्रतिनिधि हो कि होइन? तपाईँ पनि हाम्रो अभिभावक हो नि।
चल्ने डोजर सुन्नु न, चल्ने डोजर चलाएकै छ त, चलाएकै छ चल्ने अनि कुन चाहिँ हो भन्नु न, मैले कुन चाहिँ दिनु
अहिले तत्काल भएको क्षति त्यसको चाहिँ समाधान हुनु पर्यो भन्ने कुरा हो क्या।
यो
कमसेकम तपाईँले पनि गएर एकचोटि त्यहाँको हालत
रिसाउनु भएको होला, सुन्नु न, तपाईँले रिसाउनु भएको होला कि मसँग नरिसाउनुहोस्। म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले फेरि पनि तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले मिलाउने कुरा हो नि त, तपाईँले होइन होला नि त। यो कार्यालय विषयदेखि मलाई चाबी माग्नु आउने हो र? दाइ मैले भने त यो चाबी यो चाबी नगर प्रमुखज्यूले सुन्नु त, मैले हजुरलाई भन्छु, फेरि बिन्ती गर्छु, यो चाबी तपाईँहरूलाई नगर प्रमुखज्यूले माग्न पठाएको कि आफै आएको कि?
हामी आवश्यकता परेकोमा आवश्यकता पर्यो भने मेयर त्यति ल्याएको चाहिँ हामीसँग पनि छ। हामी मात्र तपाईँलाई अनुनय विनय गर्न आएको,
यही गर्नु
गरिरहेको काम चाहिँ कमसेकम स्टप नगरिदिनुहोस् भनेर बिन्ती गर्न आएको। हामी बिन्ती गर्न आएको क्या, हामी त्यस्तो केही पनि होइन। हाम्रो पनि समस्या त तपाईँले हेर्नु
यो मामिलामा तपाईँको एकजना मान्छे राख्नुहोस्, दुईजना राख्नुहोस्, तिनजना राख्नुहोस्, तपाईँहरू बाहिर गइदिन अनुरोध गर्छु। तपाईँको प्रतिनिधि राख्नुहोस्, कुरा गरौँ।
हुन्छ, त्यसो गर्नु।
अहिले कराउने हल्ला गर्ने, अहिले कराएर मिडियामा हल्ला गर्ने कि मेयर साहबकै पक्षमा माल बनाउन आउनुभयो भने
सुरुमा
के भन्नुभयो भन्नु?
नमस्कार गरेँ। लु
म चाहन्छु त्यही, अहिले म चाहन्छु
पानी आओस्, डुबाउन पर्नु त हामी।
यो सुन्नु न, यो सुन्नु न, मैले सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो कुरो नि, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, यो कुरो यो योजना उहाँहरू दाईहरू आउनु भएको थियो, यहाँ कार्यालयमा आउनुभयो,
आएको हो नि त, हाम्रो प्रतिनिधि लिएर आउनु भएको
आउनुभयो। आइसकेपछि त्यो योजना चाहिँ नगरपालिकाले बजेट लाएर गर्नुपर्छ, गर्ने हो, नगर्ने हुने अवस्था छ। हामीले भने त्यो तपाईँहरूको चाहिँ त्यो तल साँधहरू क्लियर गर्नुहोस्, क्लियर गरेपछि बाटो बनाउन लाउने भनेर उहाँसँग कुरा गरियो। बिचमा विभिन्न फन्डाहरूमा के ठिक छ, तपाईँले श्रमदान गर्नु हाम्रो आपत्ति छ त छैन नि, सम्मान गरिरहेको छौँ। तर कुरा के भने हाम्रो कार्यालयभित्रको समस्याको बारेमा त तपाईँलाई थाहा छैन नि त। हाम्रो कार्यालयभित्रको कुरा त हामीले तपाईँहरूको कुरा ठिक छ, तपाईँसँग छ त तपाईँले
हामीलाई पुसमा गर भनेको फागुन, चैत, वैशाख,
मैले एउटा रोकेको हो, मैले रोकेको हो त अहिले,
हाम्रो घर त बगत हाम्रो घर हाम्रो घरको जिम्मेवारी कसले लिने?
मैले रोकेको हो त अहिले, मैले रोकेको हो त अहिले,
हाम्रो घरको जिम्मेवारी कसले लिने?
यो चाबी सुन्नु, त्यो तपाईँको डोजरको चाबी, एउटा चाबी मेयर साहबको छ, त्यो मागेर लानुहोस्। एउटा चाबी सुन्नु, एउटा चाबी सुन्नु, के भन्नुभयो? एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
दुईटै चाहिन्छ।
अब बाँकीहरू सुन्नु, दुईटै चाहियो भने
दुईटै चाहिन्छ।
सर, दुईटा चाहिन्छ नि त।
सुन्नु न,
हाम्रो काम सुरु होस्, तपाईँहरूको आन्तरिक हामीलाई चाहिँ त्यो बारीबाट
मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबकोबाट लानुहोस्। थप आवश्यकता दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँले मागेर लानुहोस्। त्यो डोजर जाँदै गर्छ, अर्को डोजर यहाँ मसँग छ, दुईटा टिप्परको पनि छ। म आवश्यकता पऱ्यो भने तपाईँलाई पठाइदिन्छु। म के भन्दैछु, स्क्याभेटरको कुरा अझै पनि भन्छु, बाढी आपतकालीन आइगयो भने हामी अरूमा पठाउनु पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन। उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले समस्या भएको क्या यहाँ, त्यति मात्र अरू के जान्छ आउँछ, त्यति मात्र केही पनि छैन। तपाईँसँग रिसिपी छ त?
तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा पनि हुन्थ्यो, उहाँ नै आएर दाइ नै आएर उहाँ नै आएर हजुर के हो यो भन्दा हुन्थ्यो।
हाम्रो लागि पनि मेयर साहब उपमेयरज्यू, उपमेयर र मेयर साहब उत्तिकै हो, बराबर पिता हो हाम्रो।
म त्यस्तो तिमीले कुरा गर्ने मान्छे पनि होइन।
सर हामी
तर हजुरले पनि गएर निरीक्षण गर्नु पर्यो, हजुर निरीक्षण गरिदिनु पर्यो, हेरिदिनु पर्यो, हाम्रो बुझिदिनु पर्यो।
तर तपाईँ हिजो आउनुभयो, आयौँ त्यतिकै आयो भन्नुभयो होइन, तपाईँ आउनुभयो नि त हिजो आएको होइन भन्नु त, के का लागि आउनुभएको भन्नु न त्यतिखेर तपाईँ होइन त्यही रात त भन्दैछु, हिजो के का लागि आउनुभएको भन्नु न।
हामीलाई त हजुरलाई हामीले भोट हालेको मान्छे हो नि त हजुर।
नगर प्रमुखजीको कार्यक्षेत्रमा हामी छलफल गर्दैछौँ अफिसको,
हामीले हजुरलाई जिताएको मान्छे, हामी त अभिभावक हो हजुर, उपमेयर पिता हो हजुर।
बाटो चाहिँ बन्नु पर्यो, तर त्यति हो।
जस्तो भोलि काम हुन्छ
मैले के गरेँ त भन्नु न।
बुझिदिनु पर्यो हाम्रो कुरा, हाम्रो कुरा बुझिदिनु पर्यो उपमेयरज्यू।
भोलि काम नरोकियोस्
मेयरलाई माग्नु कि
हामीले हात जोडेर नारायण टोलवासी सबै आएको
मान्छु हजुरलाई, मान्छु।
होइन, मेयरलाई पनि माग्नु, त्यो डोजर लानु। मैले बिगारेको हो त म्याडम भन्नु त, मैले गरेको हो त?
होइन।
त्यत्रो डुबानमा परेको हाम्रो जनताको उयो सुन्नुहुन्न, देख्नुहुन्न?
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबीहरू, मेयरसँग डोजर छैन त,
होइन उपमेयर साहब, कमसेकम अहिले भइरहेको
त्यस्तो होइन
कतिबेला बाढी आउँछ के हुन्छ
कामलाई चाहिँ
चलिरहेको छ त केही
तपाईँलाई हामी गर्छौँ, मान्छौँ,
दिँदैछ कि अहिले भइरहेको काम
मलाई
तपाईँहरू मिल्नुहोस् सर।
चाहिँ
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि
केही दिनको लागि, 2-4 दिनको लागि त दिनु नि त।
सुन्नु न, यो मेरो उपमेयरको सुन्नु न, उपमेयरको
कमसेकम हामी पनि त्यो सक्छौँ। अहिले बाढी आउँछ भरे घर जान्छ, त्यो तपाईँहरूको
अहिले पानी
सुन्नु,
लफडा झगडाले गर्दा हाम्रो घर जान्छ नि
परेर अहिले बाढी आएर
मेयर साहबले स्ट्याटसमा लेख्नुभएको छ
त।
सर के लेख्नुभयो हामीलाई
चाबी खोसाइन्छ।
त्यो स्ट्याटस हामी हेर्दैन,
मतलब छैन।
उपमेयर साहब, हाम्रो बिजोग छ क्या, हाम्रो खोला बगेको छ, बिजोग छ, यति सुनिदिनुहोस् प्लिज,
हाम्रो काम हामी स्थानीयलाई हाम्रो काम चाहियो। जनताको समस्या
सर यति बिजोग छ, यति बिजोग छ।
प्लिज, एकदम हामी हात जोडेर गर्छौँ।
जनताको समस्या
अहिले 2-4 दिन त्यो कमसेकम त्यो ड्रेन कम्प्लिट हुन दिनुहोस्, त्यस पछाडि अनि सिस्टममा जाउँला।
हामी पानी भइसकेको
सबै बगाइदिइरहेको भोलि
मेरो घर आजभन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँको
नरोकिदिनु सर, बिन्ती छ, नरोकिदिनु सर।
होइन सुन्नु,
5-6 लाख रुपियाँ क्षति गर्यो।
कमसेकम 5 दिन हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस्, तपाईँको आम्दानी कुरा मिलाउनु।
पहिला सुन्नु त्यो कुरो, तपाईँहरू सुन्नु न, सुन्नु न, सुन्नु न, हेलो सुन्नु न, मेरो कुरा भन्छु ल। तपाईँहरू यत्रो हुल गरेर आउनु जरुरी थिएन, तपाईँहरूसँग झगडा गर्नु जरुरी थिएन।
होइन, हामी टोलवासी त उपस्थित भइदिएको नि
तपाईँहरूको सुन्नु न, तपाईँहरूको
हामी टोलवासी हो
उपमेयरज्यू।
जनप्रतिनिधि भएर सुन्नु,
सबै, अरू कोही बाहिर
टोलवासी उपस्थित भइदिएको
टोलवासी
हामी टोलवासी, नारायण
टोलवासी हो हामी, टोलवासी हो हामी।
सुन्नु न, तपाईँको टेढो बटन टेढो हुन्छ, अग्रज हुनुहुन्छ, नबोल्नु न एकछिन।
टोलवासी उपस्थित भइदिएको हजुरलाई यसो बिन्ती गर्न आएको हजुर। हजुर हजुर।
अग्रज हुनुहुन्छ, आएर मलाई भनेको भए भइहाल्थ्यो।
कुरा सुन्नु।
एउटा चाबी मेयर साहबले राख्नुभएको छ, कुरा हुन्छ नि, एउटा चाबी मेयर साहबले राख्नुभएको छ, त्यो डोजर लानुहोस्। म तपाईँलाई भन्छु। सेकेन्ड अर्को डोजरको कुरा छ, त्यो यो बनाउन राखेको होला मेरो विचारमा, यो पनि चल्छ भने त्यो पनि आवश्यकता जान्छ। तर नगर प्रमुखज्यूले नै यसो गर्नु लाग्यो भने त्यो चाहिँ गलत हो।
होइन, हामी
किन उहाँले यहाँ
तपाईँको गलत हो क्या,
स्थानीयवासी मात्रै छौँ।
के भन्नुभयो?
तपाईँको सोचाइ नै गलत हो। तपाईँले बाटो रोकेपछि त अनि
तपाईँ तपाईँ यत्रो हुल चाहिँ किन आएको भन्नु न।
होइन, यहाँ हामी बाहिर निस्किन्छौँ, हामी हाम्रो
हाम्रो घर जानेपछि हाम्रो
भयो भनेपछि हामी
अग्रजहरूलाई
म तपाईँसँग झगडा गर्ने मान्छे हो त भनिया के?
होइन, हामी
तपाईँ मेयरलाई चाहिँ चाबी किन माग्नु भएन? लु जानु त पहिले।
कि त जिम्मा लिनु पऱ्यो नि त।
चाबी सबै यता छ
होइन होइन, ठिक छ, कुरा राखौँ न, केही फरक पर्दैन। हामी टोलवासी हो कि कोही बाहिरको मान्छे छैन।
होइन,
कमसेकम हामीलाई
यहाँ कोही बाहिरको मान्छे छैन।
टोलवासी हो हामी।
राख्नको लागि
हामी आउनु बाध्य भएन,
एकछिन
तपाईँ भिडियो नगरेर छोडिदिनु अब।
बाध्य हुन्छ नि हामी, बाध्य भएपछि त अनि
एकछिन शान्त भइदिनुहोस् न, एकछिन। कुरा
आवेश नआउनुहोस् के, आवेश नआउनुहोस्।
कुरा बिस्तारै राखौँ, एक एकजना
कस्तो नआउनु? मेयर साहबले माग्नु न चाबी
हामीलाई कसैले पठाएको होइन, हामी आफै आएको हो, टोलवासी हो,
एक एकजना राख्नु, एक एकजना।
हामी टोलवासी हो सर, हामी कसैले पठाएको होइन सर।
काम गर्न लागेको। तपाईँकोमा चमत्कार
हामी सबै गर्छौँ, हामी
उपमेयर पिता हो,
ए बाबा जान्दा छु के त्यो समस्या त नि सबैभन्दा पहिले नि हाम्रो यो दाई अनि विवेकजीहरू चाहिँ विषयमा यहाँ आएर तपाईँको एउटा अगुवाहरू आउनुभयो, पोहोर सालै आएको, हामीले त्यतिखेर
गतिविधि देख्न आउँछ।
हामी भदौमै आएको, हामी भदौमै आएको, पछिचोटि फेरि
पोहोर सालै आउनुभएको थियो, आउनुभएको थियो के, यो हामीलाई थाहा छ।
उसमा खाली नै गरेको हामीले
पछिल्लो समय यो ठिकै चल्यो, ठिकै छ, राम्रै काम त भइरहेको छ, नराम्रो भएको छैन नि त। तर हाम्रो अफिसियल कुरा छ क्या यहाँ, तपाईँसँगको द्वन्द्व होइन, तपाईँलाई उकासेर यो नराम्रो बनाउन भनेर लाग्ने उहाँको बानी नै छ मेयर साहबको होइन, जसै नराम्रो बनायो नि त तपाईँको नजरमा उपमेयर नराम्रो बनाइदिनु खोजेको। म के भन्छु भने पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँले राख्नुभएको छ एउटा चाबी, एउटा चाबी यहाँ तपाईँलाई देखाइदिन्छु, यो चाबी यही हो, एउटा चाबी यहाँ छ, एउटा चाबी यहाँ छ।
नखोलेरै राख्नुहोस्।
त्यो डोजर लगेर पहिले जानुहोस्। उहाँले स्टाटस लिएको कारणले गर्दा भन्दैछु म, उहाँले जनताको पक्षमा चाहिँ डोजर कुदाउने हो भने त्यो डोजर पहिले लैजाओस्। अनि मलाई विवादित बनाउन खोजेको हो भने सकिएको हो, त्यो गइसकेपछि थप चाहिन्छ भने पनि यो चाबी पनि जान्छ। तपाईँलाई भनिदिएँ, यो चाबी यहाँ चाहिँ देख्नुभयो, पहिले मेयर साहबले स्टाटस लिएको कारणले आएको होइन भने तपाईँले मेयर साहबलाई गएर त्यो चाबी माग्नुहोस्, हामीलाई डोजर चाहियो मेयर साहब भन्नुहोस्।
होइन होइन सर, होइन होइन काम भएको छ त्यही भएर चाहिँ आएको हामीले पुरा होस् भनेर।
उहाँले त्यो चाबी दिइसकेपछि फेरि तपाईँलाई थप डोजर चाहिन्छ भने तपाईँको विपक्षमा हामी हुँदै होइन, कुनै दल व्यक्ति पार्टी हामी छैनौँ के, सबै आउन खोजेको तर बदनाम गराउन खोज्छ नि त। अब के गर्ने, यो चाबी मेयर साहबले चाबी लिएर दिइपठाउनु भयो भने म यो चाबी तपाईँलाई दिन्छु, म तपाईँलाई बाचा गरेँ, प्रमुख हो उहाँ के, पहिलेसम्म उहाँले चलाएको यति बाचा दिएँ।
उपमेयरज्यू, म एउटा प्रस्ताव राखेँ।
अब तपाईँलाई म नराम्रो केही पनि भन्दा पनि भन्दिनँ, भनेको पनि छैन, भन्न पनि हुँदैन। अब त्यो समाधान गर्न आउने मन त छ, तर झोले भनेर गाली गरिरहेको छ, गाली गर्छन्, मलाई त्यो बगरमा ढुङ्गा बोक्न जाँदा झोले भन्छन्, हामी सफर नआइदियोस् भन्छन्।
सर आउनुपर्छ श्रमदान गर्नु नारायण चोकमा।
तैपनि त्यहाँको राम्रो काम तपाईँहरू आफै लाग्नु भएको छ, तपाईँहरू आफै खर्च निकालेको छ नि त, छैन भन्नु त लागेको छ।
हो, हामी आफै लगाएको छौँ।
त्यसले गर्दाखेरि फेरि भन्छु, यहाँ छ, पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँको स्ट्याटस हेरेँ मैले होइन।
उपमेयरज्यू, एउटा स्वागत हजुरलाई आएर अनुगमन गरेर हेरेर हजुरलाई हामी बोलेर हात मिलाउने
अब यो के छ र, यो मेरो टेवा हो र, यो मेरो टेवा त होइन नि, यो
निरीक्षण गर्न त मिलिहाल्छ नि,
त्यो नि त तपाईँको हो नि यो।
हजुरलाई गर्ने
नआउनु भनेको।
उहाँले भ्रम छरेको छ, गाडी बेचेर डोजर किन्यो भनेर, गाडी बेचेर किनेको डोजर हो, लाज लाग्दैन?
हजुरको सम्मान छ हजुरको। हाम्रो नारायण टोलवासीको निम्ति हजुर।
अहिले उहाँका चाहिँ समर्थक ए मेरो गाडी बेचेर के अरे चढ्ने गाडी बेचेर डोजर किनेर हल्ला छ, पत्याउनुहुन्छ अहिले मान्छेले?
मेरो कुरा त सुन्नु भएन
होइन, हामी पत्याउँदैन त्यो उहाँको बाटो, उहाँको बाटो छ।
हो, त्यसलाई यो नगरपालिकाको साधन हो, उहाँले एक चलाउनु भयो।
तर अहिले चाहिँ
दाजु हजुर बस्नु न। र मैले मेरो आदरणीय अग्रज दाइलाई भन्छु, तपाईँहरू पब्लिकसँग हाम्रो केही गुनासो पनि छैन। नगर प्रमुखले स्ट्याटस लेखेको कारणले म तरङ्गित भएको मात्रै हो, त्यसप्रति मलाई कुनै आपत्ति पनि भएन। हजुरहरूले नगर प्रमुखसँग भएको त्यो चाबी माग्नुहोस्, त्यो चलिरहेको छ, त्यो हिजो बिजपरी कहाँ कुदेर आएको अरे, यो चाहिँ बिग्रेको छैन भने थप आवश्यकता पनि जाली के अरे यो आउँछ। बाँकी त्यो काम सकेपछि वा अरू काम आपतकालीन चाहिँ घरै बगेर जानुपर्छ नि त, त्यो भने त्यतिखेर जान सक्छ, कुरा भन्नुभयो नि, जान सक्छ। त्यो पनि मैले आदेश गरेर होइन के, खासमा मैले यो आदेश गर्ने चाहिँ मेयर उपमेयरले होइन, नगरको प्रमुख प्रशासकीय अधिकृत मार्फत चल्नुपर्ने हो। तर उहाँ आफैले चाबी लिएर चाहिँ सबै आफू बिच चलाइराख्नु भएको छ, त्यो पनि आपत्ति भएन। राम्रो कामको लागि जान दिने,
उपमेयरज्यू, उपमेयरज्यू, उपमेयर,
सर हाम्रो नि काम रोकिन्छ रोकिँदैन, त्यही हाम्रो ड्रेन बन्नुपर्छ।
म त हामी रोक्दैनौँ। अघि भने नि यो हल्ला गरेर के र के के भन्दैछन् कि त्यो काम रोक्दैन।
हजुर, यो उपमेयरज्यू रोक्दैन भने चाबी दिइहाल्नुहोस् उपमेयरको, कहाँ गएर गर्नुहोस् भन्नुहोस्। हाम्रो पिता हो तपाईँ, तपाईँलाई सम्मान छ, हजुरलाई भोट हाल्ने मान्छे नै हो हामी।
थप त्यो कुरामा सुन्नु, त्यो कुरामा तपाईँ क्लियर हुनुहोला। सुन्नु न हजुर, थप
हजुर हजुर,
एकछिन हामीले के भन्दैछ, पालो पालो बोलौँ न, उहाँ बोलिसकोस्, उहाँको कुरा सुनौँ अनि आफूले लागेको जिज्ञासा राखौँ।
दाजु दाजु थप
लु भन्नु।
किन त्यो हामी एउटाले एउटा बोल्छौँ, एउटाले एउटा बोल्यो भने
हामी चाबी चाहिँ जसरी भए नि माग्नु उपमेयरज्यू, हाम्रो हो दिनुहोस् हजुर, हो एकदम हाम्रो ठुलो सम्मान हजुरलाई, स्वागत छ हजुर, स्वागत।
पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
हामी मान्छु हजुरलाई, मेरो उपमेयर बराबर मान्छु, हाम्रै अभिभावक पिता हो।
बस्नु न, बस्नु न दाजु, बस्नु न। अनि तपाईँ हजुर बसिदिन अनुरोध गर्छु म। अनि अर्को कुरो, अहिले म तरङ्गित भएको मात्रै उहाँले स्ट्याटसमा लेख्नुभएको थियो, बा त्यसो त्यो पनि मेरो गलत भयो, ठिक छ, त्यसलाई पनि मैले माने।
हजुर
अब मेयर साहबलाई चाहियो भने माग्नुहोस् अनि लिएर जानुहोस्, थप चाहियो भने यो पनि तपाईँलाई लान आपत्ति भएन। नम्बर 2, तपाईँले समाधानबाट बाटो बनाउँदै हुनुहुन्छ, घरकै मान्छेले लगानी गरेर आफै खटेर त्यत्रो कष्ट खेपिराख्नु भएको छ।
हजुर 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 हजुर, सही कुरो हजुर।
प्रमुखज्यूले संयोजन गरेर मान्छे त्यत्रो आएको छन्, त्यो पनि राम्रो, त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ। बाँकी त्यो समाधानबाट मात्रै त्यो चाहिँ बाटो बन्दैन। त्यसले गर्दा नगरपालिकादेखि बजेट आउने भनेर अब नेपाली काङ्ग्रेसको चाहिँ के अरे चाहिँ प्रवक्ता के अरे संसदको नेता हो, नरेशजी एमालेको हो होइन, हामी थियौँ। अस्ति बसेरै के कुरा गरिरहेको छ भने विवेकजी पनि हुनुहुन्छ, उहाँले ल्याएको माग बमोजिमको पहिलेको त्यो योजना चाहिँ अनिवार्य त्यो नानपत्र ड्रेन चाहिँ बनाउनुपर्छ। पहिले बाटो क्लियर भएको पोहोर सालै हामी लाउने कुरा थियो होइन प्रवीण सर, अब लाउन सकिएन। त्यतिखेर तल तपाईँहरूको बाटोमा समस्या थियो नि त, अलिअलिको भत्काउने नभत्काउने, अनि त्यो रोकेको छ। हामी कन्भिन्स के छ भने नगरपालिकाले पैसा लगाएपछि मात्रै त्यो बाटो क्लियर हुन्छ भन्ने भएकोले गर्दाखेरि सबै जनप्रतिनिधि पोजिटिभ रहेको कुरा पनि तपाईँलाई जानकारी गराउँछु। हामीसँग दुखेसो गुनासो नगरिदिनुहोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
मेरो साहब, उपमेयर साहब,
र नगर प्रमुखजीलाई हजुर तपाईँले स्ट्याटस लेख्नु भएछ, कसले थाहा भएन, तपाईँसँग एउटा छ अरे चाबी, त्यो चलिरहेको 14 नम्बर हिजो गरेर आएको छ, त्यो चाहिँ हामी लाँदै गर्छौँ, अर्को चाहियो भने अर्को पनि हामी लिन्छौँ हजुर भनेर भन्नुहोस्।
हामीले हेरेको छैनौँ सर।
उहाँले कस्तो कुरा गर्नु थाहा छैन, त्यसबाट तपाईँ सबै आउन पर्दैन। कोही एकजना हजुरहरूको प्रतिनिधि हाम्रो आदरणीय अग्रज दाईहरू उहाँहरू, तपाईँ कोही एकजना आए पनि त उहाँ तपाईँले धेरै पीडा छ, तपाईँले मात्र आए पनि म गर्छु होइन।
मैले उपमेयरज्यू,
त्यो
सर हाम्रो त नारायण चोकको पुरै
मैले नि म वडामा थिएँ नि,
बुझिरहेको छ हामी त
भरे झर्छ।
हाम्रो वडा अध्यक्षज्यूसँग अहिले मैले भेटेर कुरा गरेर आएँ कि हजुर, र हामीले प्रक्रिया मिलाएर हामीले गरेको छौँ।
थाहा छ। ल त्यसो गरौँ ल, त्यो मेयर साहबले भन्नु न हजुर, ल मैले चिया खुवाउँ कि के गरौँ कि हजुर?
यो
चिया खाइहाल्नु, चिया खाइहाल्नु।
ल ल
विकास तथा
लिएर जानु
ल
ल।
सबै काम
अहिले सुन्नु न।
भित्रै छु कार्यकर्ता। बेला।